होस्, हामी माथि कारबाही होस्। यदि शिक्षकको छोराछोरी बोर्डिङ पढाएको छ भने
हाम्रो आन्दोलन जारी रहन्छ। यो परीक्षा चाहिँ 100% रूपमा चाहिँ स्थगित। हस् हस्।
सबैका बालबालिकाहरूले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ्ने नीति चाहिँ अहिलेको ऐनमा व्यवस्था गर्नुपर्छ। यो
आज चाहिँ 20औं दिनको शिक्षक आन्दोलनको माहौल अहिले मैदीखोर मण्डलबाट यता प्रवेश भइसकेका छन्। यस्तो छ गाइस। ल उता चाहिँ क्यामेराले भ्याइ नभ्याइ उतासम्म छ, कुनासम्म।
ठ्याक्कै अहिले हामी जहाँ गएर उभियो नि त्यहाँ ठ्याक्कै हाजिर हुने त्यहाँ हो।
आज चाहिँ यस्तो छ शिक्षकहरूको 20औं दिनको शिक्षक आन्दोलनको माहौल। ल हाम्रो सरहरूसँग रुबी भ्यालीको, ल रुबी भ्यालीको सरहरूसँग आज चाहिँ आन्दोलनमा अचानक भेट भएको छ। यस्तो छ गाइस। ल यसरी रुबी भ्यालीका सरहरू। अहिले यतिखेर आफ्नो पालिका अथवा जिल्ला अनुसारको त्यो हाजिरी गर्दै माइन्डिङ उठाउँदै गरिरहनु भएको छ। अहिले यहाँ ठ्याक्कै 2-3 लाइन पुरै ठप्प भएको छ गाइस। यस्तो छ।
पुरा।
दौडधुप चलिरहेको छ। हामीले 13-14 दिनको दिन जो अगाडि मन्त्री परिषदको बैठक बसेको थियो त्यतिखेरै कमसेकम तपाईँहरूले गर्नुपर्ने निर्णयहरू के हुन् नगदमा गर्नुहोस् र तपाईँहरूको प्रतिबद्धता के हुन्छ, अगाडि आउनुहोस्, एउटा वार्ताको वातावरण सिर्जना हुन्छ भनेर हामीले भन्यौँ। त्यो समय उहाँहरूले टार्नुभयो र शिक्षकहरू थाक्छन्, गल्छन् र यिनीहरू फर्किन्छन् भनेर विभिन्न खालका योजनाहरू, विभिन्न संयन्त्रहरू प्रयोग गरेर तपाईँहरूले षड्यन्त्र गर्दै जुन कम आकलन गर्नुभयो, यसको परिणाम तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूले आफ्नो आस्थासँग नजिक भएका हाम्रा मान्छेहरू सडकमा आएका छन् र उनीहरूलाई फिर्ता गरेपछि यो आन्दोलन तुइन्छ भन्ने सोच्नु भएको थियो। त्यो यहाँका सम्पूर्ण स्वाभिमानी शिक्षक कर्मचारीहरूले खारेज गरिदिनु भएको छ र सम्पूर्ण यसरी तपाईँहरूको हाम्रो एउटा स्वाभिमान र यो एउटा भनौँ न यहाँको उपस्थिति छ, यो प्रति म सलाम गर्न चाहन्छु। किनभने यी षड्यन्त्रहरू अझै पनि चलिरहेका छन्, अफवाहहरू फैलाइएको छ, विभिन्न नामका अफवाहहरू फैलाइएको छ। अहिले एउटा मनोविज्ञानमा खेल्न खोजिएको छ। अहिले भर्ना अभियानको समयको कुरा गरिएको छ। हामीले भर्ना अभियान बिग्रिन्छ, उत्तर पुस्तिका एसईको परीक्षा हामीले गर्ने छैनौँ, हामीले 12को परीक्षामा हामी सहभागी हुने छैनौँ भनेर यो आन्दोलन घोषणा गरिएको थिएन। अहिले चिन्ता व्यक्त गरेका छन्। हामीले योभन्दा अगाडिदेखि नै क्रमबद्ध रूपमा जुन आन्दोलनको चरणबद्ध रूपमा आइपुग्दाखेरि यो एउटा राज्यले यहाँका राज्य सञ्चालक साथीहरूले बनाएको, यहाँका राजनीतिक पार्टीहरूले सिर्जना गरेको यो एउटा षड्यन्त्र हो र यसको उपज हो। त्यसकारण कोही पनि अहिले यदि चिन्तित छ भने यो देशमा, यो मुलुकमा शिक्षक विद्यार्थी गुणस्तरीय शिक्षा विद्यालयमा धेरै मेहनत गरेर 9 बजे आएर 5 बजीसम्म जाने विद्यालय कर्मचारीहरू, त्यहाँ साना साना नानी बाबुहरूलाई स्याहार सम्भार गर्ने इसिडीहरू, थुप्रै खालका अस्थायी प्रकृतिका शिक्षक साथीहरू।
मिलेन नि। ल राज्यले हाम्रा मन्त्री परिषदले गर्न सक्ने कुरा आज पूर्ण गर्छ भने भोलि हामी चाहिँ हाम्रो कक्षा कोठा सम्हाल्न जान्छौँ भनेपछि त यो समस्या हाम्रो शिक्षकको कारणले आउनु पऱ्यो नि।
भन्नाले
त्यसो भएको हुनाले यदि हाम्रा मन्त्री परिषदले गर्न सक्ने कुराहरू गर्न सक्ने र वार्ता प्रविधिसँग चाहिँ राम्रो किसिमको वार्ता हुन सक्ने वातावरण भयो भने त्यो सम्भव छ, होइन भने हाम्रो आन्दोलन जारी रहन्छ। यो परीक्षा चाहिँ 100% रूपमा चाहिँ स्थगित। हस् हस् धन्यवाद।
कुनै पनि कार्यालयको पिएन कार्यालय सहयोगीसम्मका वडा अध्यक्ष, वडा सदस्य सबैका बालबालिकाहरूले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ्ने नीति चाहिँ अहिलेको ऐनमा व्यवस्था गर्नुपर्छ। यो नेपाल शिक्षक महासङ्घको कुरा हो, नेपाल शिक्षक महासङ्घको बटम लाइन हो। राष्ट्रपतिदेखि लिएर उहाँका नाति नातिनाहरू कहाँ पढ्छन्, प्रधानमन्त्रीका नाति नातिनाहरू छन् भने कहाँ पढ्छन्, शैक्षिक ढुकुटीबाट नेपालको के अरे नेपालको राष्ट्रिय ढुकुटीबाट तलब भत्ता खाने व्यक्तिहरूका, ठुला भनिँदा मान्छेहरूका सबै, साना भनिँदा मान्छेहरूका सबैका बालबच्चाहरू जहाँ पढ्छन् अनिवार्य रूपमा उहाँहरूले सामुदायिक विद्यालयमा पढाउनुपर्छ। त्यो कुरा चाहिँ ऐनमा व्यवस्था गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको बटम लाइन छ। किन ऐनमा लेखाउन खोजिँदैन, किन शैक्षिक माफियाको चङ्गुलमा सरकार फँसेको छ, यसमा हाम्रो प्रश्न छ।
बोर्डिङ सरकारले त्यहाँ सांसदमा बस्ने व्यक्तिहरूले खोलेका छन्, अनि किन त्यस्तो ऐन ल्याउँछन् यिनीहरूले? सरकारले नल्याइकन टिचरले मात्रै भनेर हुँदैन। त्यो आज 17-18 दिन भयो, हाम्रा मागहरू वास्तवमा चाहिँ अप्ठ्यारा मागहरू के पनि छैन, होइन 20 दिन भयो र आन्दोलन 20 दिन हुँदाखेरि यो सरकारले ढुङ्गो मुढै गर्नुपर्ने हो।
20 दिन भयो।
ढुङ्गो मुढो नगरिकन यसले केही नगर्ने हो।
होइन, बाहिर चाहिँ के छ भने यी शिक्षकहरूका छोराछोरी चाहिँ बोर्डिङ पढ्छन्, अनि अब स्कुल बन्द भए पनि के भएर उहाँहरूको छोराछोरी स्कुल गइरहेको छन्
होइन होइन होइन, हाम्रा छोराछोरी छोरा हामीमाथि कारवाही होस्, हामीमाथि कारवाही होस्। यदि शिक्षकको छोराछोरी बोर्डिङ पढाएको छ भने त्यसको तलब 50% राज्यको कोषमा फिर्ता गरेर हामीलाई कारवाही गरोस्। हामी त्यो कुरा गर्न पनि चाहन्छौँ।
भनेको तपाईँका छोराछोरी तपाईँले सामुदायिकमै
मैले सामुदायिक विद्यालयमा पढाएर मेरो छोरी यहाँ अहिले इन्जिनियर विद्युत प्राधिकरणको चाहिँ उपसचिवसम्म भइसकेको छ 10-11 वर्षमा।
सांसदहरू केही मन्त्रीहरूले लगानी गर्नुभएको छ होइन, नेताहरूले गर्नुभएको छ होइन, त्यो कारणले गर्दा नै सरकारी समुदायमा पढाउनुपर्छ भन्नुहुन्न। अहिले बोर्डिङ चलेछन् भनेर हाम्रा माग पनि नसुन्नु भएको। यदि बोर्डिङ हुँदैन थियो भने हाम्रा माग 5 दिनका दिन सम्बोधन भएर चाहिँ हामीलाई चाहिँ फिर्ता पठाइसकिन्थ्यो। हामीमाथि चाहिँ सरकारले ठुलो अन्याय गरेको छ। उनीहरू चाहिँ रमझममा बसेका छन्। त्यहाँ दुई चारजनाको एउटा बाटो बनाएको उद्घाटन गर्न गइरहेका छन् नारा लिएर गएर। यी शिक्षकहरू आन्दोलनमा छन्, यत्र विद्यार्थीको भविष्य, अभिभावकको भविष्य सरकारी स्कुलबाट आएका छन्। हाम्रा माग चाहिँ अहिले उनी मन्त्री परिषदले गर्ने अहिले गरोस्, नत्र 5 वर्षमा लिपिबद्ध गरेर। अहिले जस्तै कर्मचारीको कुरो छ, कर्मचारीलाई अहिले चाहिँ यति पर्सेन्ट तलब बढाउने, अर्को वर्ष दरबन्दी सिर्जना गर्ने, अर्को वर्ष उनीहरूलाई थाईको प्रोसेसमा लैजाने र हामी यसरी गर्छौँ, बाल विकासको हकमा पनि हामी यसरी गर्छौँ र यी राज शिक्षकहरूको नि अहिले चाहिँ आयोग खुलाउँछौँ। अनि हामी चाहिँ 5 वर्षमा उनीहरूलाई त्यो ग्रेड के अरे आयोगमा नाम निस्केन भने उनीहरूको सेवा अवधिको आधारले होइन उनीहरूलाई दिने भनेको सेवा सुविधाहरू हामी 5 वर्षभित्र दिन्छौँ। हामी सरकार के अरे शिक्षा मन्त्रालयसँग लिपिबद्ध गर्छौँ। हामी फेरिए पनि सरकारले यो नियमितता सधैँ ल्याउँछ भन्यो भने हामी एक दिन पनि रोकिन तयार छैनौँ, हामी फर्कन तयार छौँ।
परेको तपाईँ त्योभन्दा ठुलो महामारीमा पर्नुभयो चाहिँ प्लिज गेट वेल सुन। मैले लेखिदिएको छ त्यही छ। त्यो भनेको मैले जब जिम्मेवारी पाएँ, सफ्ट हुने समयसम्म म सफ्ट भएको छु, तर अझै पनि साथीहरू अटेर गर्नुहुन्छ भने योभन्दा कडा किसिमको चाहिँ हामी निर्णय गर्न बाध्य हुनेछौँ।